नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेठ 15 गते काठमाडौँमा एमालेको शक्ति प्रदर्शन, केन्द्रीय नेताहरू नै फिल्डमा उत्रिने। सडक विभागको नेतृत्व परिवर्तन, नयाँ महानिर्देशकमा डाक्टर जैसी। गृहमन्त्रीको राजीनामा बारे धारणा बनाउन रासपाको दल बैठक सुरु। ठूलो रकम खर्चेर राजावादीहरूले भरमको खेती छरेको आरोप। रवि थुना मुक्त नभएपछि निकिताले भने न्याय र मानवीयता मृत भएको जस्तो देखियो, आशा पलाउन छोड्यो। प्रचण्डको प्रतिबद्धता, एकता प्रक्रियामा आएका साथीहरूप्रति मेरो लगाव छ। जनता सडकमा आए एकै दिनमा गणतन्त्र समाप्त हुन्छ, अध्यक्ष लिङ्देल। प्रचण्डको दाबी, महेन्द्रजीकै सल्लाहमा गङ्गानारायणजीहरू हामीसँग पार्टी एकता गर्न आउनुभयो। झलनाथका साथ प्रश्न, माधव नेपालसँग बोलचाल बन्द भएकै हो त? उत्तेजनापूर्ण अभिव्यक्ति नदिन ओलीलाई आयोगको चेतावनी। गृहमन्त्री काण्डमा दुई भागमा विभाजित, कसको पक्षमा लाग्ने भन्नेमा यतिखेर चर्काचर्की। व्यापार सहजीकरण बनाउन र कालो धनलाई सेतो बनाउने प्रवृत्ति हटाउन निकासी पैठारी पनि विधेयक पारित। प्रधानमन्त्रीको अभिव्यक्तिले हलचल, राजावादी आन्दोलनमाथि सरकारको प्रतिकार। अनेरा सबेउमा 32 वर्ष उमेर हदको 4 जना उपाध्यक्ष र महासचिव अध्यक्षको दौडधुपबाट आउट। राजावादीलाई गणतन्त्रवादी दलको च्यालेन्ज। भारतमा फैलिँदैछ कोरोनाको नयाँ भेरिएन्ट, नेपालमा के हुँदैछ त अवस्था सम्पूर्ण जानकारी। कार्यकर्ताले नेताको झोला बोकेर मात्रै कुद्नु हुँदैन, शेखर कोइराला। काङ्ग्रेस बैठकमा गृहमन्त्री लेखक मलाई नै फोन गरेर राजीनामा देऊ भनेको भए हुन्थ्यो। ढोरपाटन नगरपालिकाका मेयर नेपालीलाई थुनामा पठाउन आदेश। सुन्नुहोस् समाचार विस्तारमा। जेठ 15 गते काठमाडौँमा एमालेको शक्ति प्रदर्शन, केन्द्रीय नेताहरू नै फिल्डमा उत्रने। नेकपा एमाले जेठ 15 गते देशव्यापी रूपमा जनप्रदर्शन गर्न लागेको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र स्थानीय कमिटी सदस्य समेत लागि परेका छन्। महासचिव शङ्करको के छ त धारणा, यसबारे पनि बताउनेछौँ। नेकपा एमाले जेठ 15 गते आयोजना गरेको देशव्यापी प्रदर्शनलाई सफल पार्न नेताहरूको जिम्मेवारी तोकिएको छ। यद्यपि एमाले काठमाडौँलाई बढी प्राथमिकता दिएको छ। सोमबार बिहान पार्टी केन्द्रीय कार्यालय च्यासलमा भएको तयारी बैठकमा प्रदर्शनलाई सफल बनाउन नेताहरूले जिम्मेवारी बाँडफाँड गरेका हुन्। जनसङ्गठन अध्यक्ष इन्चार्ज र काठमाडौँ उपत्यकाको 3वटै जिल्लाका वडा तहसम्म पदाधिकारीको बैठकमा महासचिव शङ्कर पोखरेलले नेताहरूको जिम्मेवारी बाँडफाँडको जानकारी गराएका हुन्। महासचिव पोखरेलका अनुसार गणतन्त्र दिवसलाई आम जनताले सम्झने गरी मनाउन र राजावादीले फैलाएका भरमलाई चिरफार गर्दै प्रदर्शन गर्नको लागि तयारीको लागि सबैलाई आह्वान गरेका छन्। पोखरेलका अनुसार काठमाडौँ जिल्लाबाट व्यापक मात्रामा जनमानस परिचालन गर्नको लागि पनि उपाध्यक्ष ईश्वर पोखरेल र स्थायी कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठलाई जिम्मेवारी दिएको छ। जनसङ्गठनको संयोजक गर्नका लागि सचिव गोकर्ण विष्टलाई जिम्मेवारी दिएको छ। विष्टलाई सबै सङ्गठनका इन्चार्जहरूको सघाउने काममा लगाइएको छ। एमालेको ठूलो जनधन भएको सङ्गठनको रूपमा रहेको सम्पर्क समन्वयको संयोजनमा पनि जिम्मेवारी विभिन्न भूगोल अनुसार फरक फरक नेताहरूलाई दिएको छ। जस अनुसार सुदूरपश्चिम र कर्णाली प्रदेश समन्वयको जिम्मा सचिव लेखराज भट्ट र बागमती प्रदेशका जिल्लामा पनि विभिन्न उपसचिवहरूलाई प्रदीप गेवालीलाई दिएको छ। लुम्बिनी र गण्डकीका सबै जिल्ला समन्वयको जिम्मा सचिव अर्याललाई दिएको छ। त्यस्तै कोशी प्रदेशका जिल्लाहरूको समन्वय गर्न उपाध्यक्ष रामबहादुर थापालाई जिम्मेवारी दिएको छ भने मध्य प्रदेशका 8वटै जिल्लामा सम्पर्क मञ्चको समन्वय गर्न उपाध्यक्ष युवराज गेवालीलाई जिम्मेवारी दिएको छ। गतेकै दिन राजावादीहरूले पनि आफ्नो धारणा व्यक्त गर्दै यति बेला आफ्नो प्रदर्शन जारी राख्ने बताएको छ। उता गणतन्त्रवादीहरूले पनि गणतन्त्र दिवसकै दिन आफूले प्रदर्शन गर्ने र शक्ति प्रदर्शनका साथ यो देशलाई गणतन्त्रबाट हट्न नदिने जिम्मेवारी र अठोटका साथ अगाडि बढिरहेको छ। यस्तो अवस्थामा कस्तो रहला त 15 गतेको हेर्न पर्ने रोचक दिन, त्यसमा पनि गणतन्त्रै दिवसका दिन राजावादीहरूले गणतन्त्र ढाल्छौँ भनेर आउनु र गणतन्त्रै दिवसकै दिन गणतन्त्रवादीहरूले गणतन्त्रलाई बलियो बनाउँछौँ भन्नु सबैको आआफ्नो धारणा छ। तर यसले कस्तो असर पार्ला र देशलाई कतातिर लैजाला भन्नेमा पनि सोच्न बाध्य हुनुपर्ने समेत देखिएको छ।
जनता सडकमा आए एकै दिनमा गणतन्त्र समाप्त हुन्छ, अध्यक्ष लिङ्गदेलको भनाई। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले लाखौं जनता सडकमा आए एकै दिनमा गणतन्त्र समाप्त हुने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित युवा संघसँग राप्रपाको कार्यक्रममा लिङ्गदेलले भारतमा 190 वर्ष पुरानो ब्रिटिस शासन भद्र अभद्रको बाटोबाटै अन्त्य भएको उदाहरण दिँदै 2 दशक नपुगेको गणतन्त्र लाखौं जनताको सडकमा आयो भने एकै दिनमा समाप्त हुने बताएका छन्। भद्र अगाब्य र असत्य ग्रह र शान्तिपूर्ण आन्दोलनबाट अहिलेको व्यवस्थालाई हटाउन लागेको बताएका छन्। अध्यक्ष लिङ्गदेलले अहिलेको व्यवस्थाप्रति जनता चरम असन्तुष्ट रहेको भन्दै व्यवस्था परिवर्तन गर्नुपर्ने बताएका छन्। अनुभूति हुने गरी काम नभएको र गणतन्त्र आएपछि लुट मचिएको भन्दै अब राजतन्त्र आउनुपर्नेमा पनि उनले जोड दिएका छन्। उनले देश बिग्रिए केपी ओली, शेरबहादुर देउवा र प्रचण्डले केही नबिगारेको भने तापनि अब देश बिग्रिसकेपछि युवाको भविष्य भन्ने बिग्रिन थालेको बताएका छन्। सचेत भएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष लिङ्गदेलले अहिलेका दलबाट देश थप जटिल अवस्थामा पुग्न लागेको र यो समस्यालाई समाधान नगरे वास्तव व्यस्त हुन सक्ने भन्दै सबैले राजावादीहरूलाई साथ दिन आग्रह समेत गरेका छन्। राजावादीलाई गणतन्त्रवादीको च्यालेन्ज। वर्तमान व्यवस्थालाई चुनौती दिँदै गत चैत 15 गते राजावादी समूहले राजधानीको तीनकुनी क्षेत्रमा प्रदर्शन गर्दा त्यसलाई काउन्टर दिने गरी गणतन्त्र पक्षधर समाजवादी मोर्चाले राजधानीको भिरकुटी मण्डलमा जनसभाको आयोजना गरेको थियो। मूलत समाजवादी मोर्चाको प्रदर्शन गणतन्त्रको पक्षमा जनलहर छ भन्ने सन्देश प्रवाह गर्नु थियो। त्यही सन्देश प्रवाह गर्ने गरी मोर्चाको सभामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनेका थिए, ईटको जवाब पत्थरले दिन्छौँ। उनीहरू राजावादीले एकजना जुटाउन भने हामीले 10,000 जुटाउँछौँ, 10,000 उनीहरू जुटाउँछन् भने हामीले 10 लाख जुटाउन सक्छौँ, तर गणतन्त्रको पक्षमा नेपाल रहेको बताइरहेका थिए। व्यवस्था विरोधी गतिविधिलाई निरन्तरता दिँदै राजावादी समूहले जेठ 15 गते अनिश्चितकालीनको आन्दोलन घोषणा गरेको सन्दर्भमा नेकपा एमाले जेठ 15 गते राजधानीमा प्रदर्शनको तयारी गर्न थालेको छ। एमाले तयारी मात्र गरेको छैन, अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तेजनापूर्ण अभिव्यक्ति नै दिएका छन्। आइतबारको पार्टी सचिवालय बैठकमा ओलीले जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँको नेकपा एमाले गर्ने नियन्त्रण गर्ने भनिएको छ। यस्तो अभिव्यक्ति सहित नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सोही अनुसार एमाले 15 गते राजावादीलाई चुनौती दिने गरी प्रदर्शनको आन्तरिक तयारी गर्न थालिसकेको छ। जेठ 8 गते नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजावादीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थालाई चुनौती दिन खोजेको भन्दै सरकार सदैव आफ्नो अवस्थामा रहेर बस्ने र टुलटुल हेरेर नबस्ने, जस्तो आवश्यक परिस्थिति आउँछ त्यस्तैमा भिड्ने भनेर यिनले पनि उत्तेजनाक जवाफ नै दिएका थिए। इतिहास बनिसकेको राजतन्त्रको पक्षधर राजावादी समूह सङ्गठन हुन थालेपछि गणतन्त्रवादी शक्तिहरूले झन झन अगाडि जिस्केर आएको भन्दै यति बेला दुःख पोख्न थालेका छन्। सोही कारण उनीहरूले अभिव्यक्ति र आफ्नो राजनीतिक गतिविधि मार्फत राजावादीहरूलाई चुनौती दिइरहेका छन्। हुन पनि नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको नाममा राजावादी समूह पछिल्लो समय आक्रामक ढङ्गले व्यवस्था विरुद्ध प्रस्तुत भइरहेको उनीहरूको गतिविधि देख्न सकिन्छ। सुवेदीको समूह राजेन्द्र लिङ्गदेल नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, कमल थापा नेपालको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल, दुर्गा प्रसाईको राष्ट्रियता र धर्म संस्कृति नागरिक बचाउ अभियान लगायतका राजावादी समूह सङ्गठन एक भएका छन्। सोही समूह जनताको आन्दोलनको बलमा फालिएको 240 वर्षीय राज संस्थाको फेरि पुनर्स्थापना गर्न भन्दै लागि परेका छन्। राज संस्था पुनर्स्थापना गर्ने नै उद्देश्य बोकेर चैत 15 गते काठमाडौँको तीनकुनेमा पर्साईलाई कमान्डर तोकेर कार्यक्रम गरियो। उक्त कार्यक्रममा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायतका शीर्ष नेताहरू समेत सहभागी थिए। तर राज संस्था पुनर्स्थापना गर्न गएका उनीहरू आन्दोलन हिंसात्मक बनाएर आएका थिए। आन्दोलनमा आपराधिक गतिविधिहरू गरेपछि आन्दोलनमा सहभागी रविन्द्र मिश्र, धवल शमशेर राणा, दुर्गा प्रसाई लगायत समातिए। हाल उक्त प्रकरण अदालतमा पुगेको छ भने दुर्गा प्रसाई हिरासतमै छन् र राणा मिश्रले बाहिरबाट मुद्दा लडिरहेका छन्। उक्त घटनापछि राजावादीको प्रदर्शनलाई सामान्य रूपमा लिएका गणतन्त्रवादीहरू अहिले झन उत्कृष्ट रूपमा झन झन रिसाइरहेका छन्। यसरी राजावादीहरूको सक्रियताबाट सचेत हुनको लागि गणतन्त्रवादी दलहरूले सङ्घीय लोकतान्त्रिक गणतात्मक व्यवस्थाको खिलाफ नजान चेतावनी दिएका छन्। एमालेका प्रमुख सचेतक महेश बस्तोलाले व्यवस्था विरोधी र गतिविधि निरङ्कुशतावादी समाजवादीलाई यस्तो गरिकन काम गर्ने हो भने पार आफूले ठेगान लगाउने समेत बताएका छन्।
आफूले छानेका जनप्रतिनिधिहरू ठिक ढङ्गबाट काम गरिरहेको भन्दै यति बेला सबैले काम गर्न समेत उनले जवाब दिएका छन्। कसैको तर्फबाट पनि परिचालन नहुन समेत भन्दै उनले सबैलाई अनुरोध समेत गरेका छन्। रवि थुना मुक्त नभएपछि निकिताले भनिन्, न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्थाको जग पनि हल्लियो बताएकी छिन्। राजसपा सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आफ्नो सर्वोच्च अदालतबाट पनि न्याय नपाएको गुनासो गरेकी छिन्। रवि थुना मुक्त नभएपछि सोमबार उनले सामाजिक सञ्जाल फेसबुक मार्फत न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेवारिसे जस्तो भएको बताएकी छिन्। निकिताले श्रीमान लामिछाने विरुद्ध प्रमाण नहुँदा नहुँदै पनि मुद्दा चलाएको दावी गर्दै सर्वोच्च अदालतमा पेश गरेको गैरकानुनी पक्राउ सम्बन्धी रिटमा कुनै निर्णय नआएको भन्दै उनले समेत यस्तोमा गुनासो गरिरहेकी छिन्। निकिताले लेखेकी छिन्, जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतमा सुनवाईको अन्तिम दिन थियो। बहस सकिएपछि आदेश कुर्दा कुर्दा 7 घण्टा बित्यो। प्रवक्ता एकैछिन भन्दै कार्यकक्षबाट निस्किए। निस्किएपछि फर्किन पछि फेरि थाले र आदेश बाहिर नआएसम्म पछाडिपट्ट पनि हेरिरहे। म निवेदक हुँ, तर आदेशमा म भन्दा पहिला पत्रकारले नै थाहा पाउँछन्। उनले अदालत प्रशासनप्रति आक्रोश व्यक्त गर्दै न अदालतले न्याय दियो न मानवीय व्यवहार नै देखियो भनेकी छिन्। निकिताले शुक्रबारको दिन आफ्ना लागि जिन्दगीकै कठिन र पीडादायी बनेको उल्लेख गरेकी छिन्। रातभर अन्तिम निद्रा बितेको पनि बताएकी छिन्। रातभर आफू नसुतेको समेत बताएकी छिन्। शुक्रबारको तनाव, अनिद्रा र रुवाई जिन्दगीकै अन्त्य कठिन भएको बताएकी छिन्। भोलिपल्ट भैरवा जानु थियो, म जिउँदो लास जस्तो भएर हिँडेकी हुँ। पौडेलले अब आफूले कसरी मनको डर मेटाउने, कसलाई गुहार्ने थाहा छैन भन्ने प्रश्न गरिरहेकी छिन्। गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेवारिसे जस्तो भएको समेत उल्लेख गरेकी छिन्। गृहमन्त्रीको राजीनामाबारे धारणा बनाउन राजसपाले दल बैठक सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको बैठक सिंहदरबारमा बसेको छ। संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठको अध्यक्षतामा संसदीय दलको कार्यक्रममा बैठक केही बेर अघिबाट सुरु भएको थियो। बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता र राजीनामाबारे निर्णय गर्ने नेताहरूले बताएका छन् र सोही अनुसार अगाडि बढाउने पनि बताइएको छ। अब कसरी अगाडि बढ्ने, जसलाई आरोप लागेको छ त्यो व्यक्ति किन अहिलेसम्म पदमा बसेको? गृहमन्त्री पहिला हुँदा आफ्ना शुभचिन्तकहरूले यस्तो बताएको भन्दै उनले कुरा व्यङ्ग्य गर्न खोजे पनि अब त्यस्तो नहुने, आफू पनि यो देशको नागरिक र आफू पनि यो देशको दलको नेता भएको कारणले कसैलाई पनि छोड्न नहुने समेतको अभिव्यक्ति दिएका छन्। गृहमन्त्रीले राजीनामा दिनु पर्दैन, गृहमन्त्रीको काण्ड के भयो भन्दै उनले प्रश्नको जवाब समेत खोजेका छन्। गृहमन्त्रीको काण्डमा दुई भाग दुईतिर जस्तो देखिएको छ। भिजिट भिसा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने या नपर्ने भन्ने विषयमा उनकै दल नेपाली काङ्ग्रेसका नेताहरू स्पष्ट रूपमा धारणा ध्रुवीकरण बनाउन सकिरहेका छैनन्। खास गरी काङ्ग्रेस पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला र पार्टीभित्र इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला फरक फरक कित्तामा बाँडिएका हुन्। पारिवारिक रूपमा दुई भाइका दुई छोरा हुन्। ध्रुवी कुरामा भने यसमा आफ्नो धारणा राखेका छन्। शशाङ्कले दाई शेखरलाई गृहमन्त्री लेखक विरुद्ध बोलेकै कारण स्पष्टीकरण सोध्न प्रस्ताव पार्टी सभापति समक्ष राखेका छन्। सोमबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढाकल्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठक शशाङ्कले यस्तो प्रस्ताव राखेका हुन्। मोरङका कृष्णप्रसाद कोइरालाका जेठा छोरा विश्वप्रसाद कोइरालाका कान्छा छोरा हुन्। डाक्टर शशाङ्क कोइराला कृष्णप्रसादकै साइला छोरा र केशवका छोरा हुन्। शेखर एउटै प्यानलमा बाँडिएका थिए। पार्टीको 15औं महाधिवेशनमा नयाँ नेतृत्व चयनमा होमिने प्रयास गरिरहेका बेला दुई भाइबीच एकरात रूपमा अगाडि बढ्न सकेका थिएनन्। शशाङ्क गत फागुन 1 गते बैठकबाट स्थापना पक्षीको नेता बन्न पुगेका थिए। पार्टीभित्र इतर समूहको नेतृत्व गरिरहेका शेखरले गृहमन्त्रीको राजीनामा मागेपछि यी दुई भाइबीच दूरी बढेको निकटहरू बताएका छन्। शनिबार विराटनगर विमानस्थलमा शेखरले भनेका थिए, गृहमन्त्री लेखकले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ र उनीमाथि छानबिन हुनुपर्छ। त्यस क्रममा उनले विगतमा पनि केही मन्त्रीहरूले राजीनामा दिएर आफूलाई पनि आरोप लागेको बताएका छन् र उदाहरण दिनका लागि भए पनि आफूले गृहमन्त्रीबाट राजीनामा दिनु राम्रो हुन्छ लेखकलाई बताएका छन्। नैतिकताको हिसाब म क्लिप गर्छु, मैले राजीनामा गरे, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस्, तपाईँहरूले भन्नुहोस् भनेर अगाडि बढ्न सक्नुपर्छ। हामी नेपाली काङ्ग्रेसका मान्छे हौँ, हामी नेपाली काङ्ग्रेसले जसरी काम गर्छ त्यसरी काम गर्न सक्नुपर्छ। सत्ताको पछि लागेर आफू बचाउ गर्नु हुँदैन। यदि तपाईँले पनि केही कमी कमजोरीका साथ भ्रष्टाचार गर्नुभएको छ भने मन्त्री लेखकज्यू तपाईँलाई पनि छोड्न नहुने भन्दै यस्तो बताएका थिए। अर्थतन्त्र विस्तारमा स्थिर विनिमय दर बाधक परिवर्तन गर्न उपयुक्त समय। हालको विनिमय दर प्रणालीका कारण व्यापारमा पनि भारतको निर्भरता, मूल्यवृद्धि, अस्थिरता, ब्याजदर, लगानीकर्ताले अल्पकालीन लगानी जोड्दा दिने जस्ता समस्या देखिएको छन्। यस्तो समस्यालाई कसरी समाधान गर्ने त? वित्तीय क्षेत्रको पुँजी परिचालन अनुपातको अर्थतन्त्र विस्तार हुनुको कारण पनि भारतीय मुद्रासँग नेपाली रुपियाँ स्थिर विनिमय दर पेग गरेको देखिन्छ। हालको विदेशी विनिमय दर प्रणालीका कारण ब्याजदर अस्थिरता हुँदै र लगानीकर्ताले अल्पकालीन लगानीमा जोड दिँदा अर्थतन्त्र अपेक्षित विस्तार हुन नसकेको हो। नेपालकोले 2017 सालदेखि भारतीय मुद्रा भारूसँग स्थिर विनिमय दर लागू गर्दै आएको छ भने 2039 सालदेखि अन्य मुद्राको विनिमय दर पनि भारूकै आधारमा निर्धारण हुनुपर्ने गरेको छ। यसबीच विभिन्न समयमा भारूसँग नेपाली मुद्राको विनिमय दर 7 पटक संयोजन भइसकेको छ। यसरी समायोजन गर्दा नेपाली मुद्रा 3 पटक बलियो र 4 पटक कमजोर भएको छ। हाल एक भारू बराबर नेपाली मुद्रा 1.6 रुपियाँ कायम छ भने यो विनिमय दर प्रणालीले नेपाली अर्थतन्त्र कमजोर बनाउँदै आएको विभिन्न अध्ययनहरूले देखाएको छ। हालको विनिमय दर प्रणालीका कारण व्यापारमा पनि भारतको निर्भरता, मूल्यवृद्धि, अस्थिरता, ब्याजदर, लगानीकर्ताले अल्पकालीन लगानीमा जोड दिने जस्ता समय देखिने गरेका छन्। यसले अर्थतन्त्र विस्तारमा अवरोध सिर्जना गरेको विज्ञहरूको भनाइ छ। अर्थतन्त्र विस्तारका लागि हालको विनिमय दर प्रणालीको परिवर्तन यो उपभोग समय हो र उनीहरू भन्छन्, हालको पर्याप्त विदेशी मुद्रा सञ्चित र अर्थतन्त्रको अवस्था दुवै हेर्दा विनिमय दर प्रणालीमा परिवर्तन गर्न उपयुक्त रहेको तर्क दिइरहेका छन्। एक्सचेन्ज रेमिट र परिवर्तन गरेको लचक विनिमय दर प्रणाली फ्लोटिङ जानुभन्दा पनि स्थिर विनिमय दरलाई नै गहन समीक्षा गर्न आवश्यक रहेको अर्थशास्त्रीहरू बताउँछन्। स्थिर विनिमय दर प्रणालीमा जाँदा दुवै देशले मूल्यवृद्धि दर उस्तै हुनुपर्ने उनको भनाइ छ। पछिल्लो 10 वर्षको नेपाल र भारतको मूल्यवृद्धि हेर्दा रियल इन्फोस्टी र एक्सचेन्ज रेट 35% बलियो भएको अवस्था छ। अर्थात् विनिमय दर अधिकृत रूपमा कै कारणले पनि यस्तो नेपालमा अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा हुन पनि गाह्रो भएको बताएका छन्। पेग गरेको रेट गहन समीक्षा गर्दा नेपाली रुपियाँ झनै कमजोर हुने र महँगी बढ्ने अवस्था आउने उनीहरूको बुझाइ छ। विज्ञहरू र अर्थशास्त्रीहरू भन्छन्। त्यसैगरी फ्लोटिङ विनिमय दर प्रणालीमा जाँदा स्पेन सुलुले पनि जानुपर्ने बताएका छन्। हाल एक भारू बराबर नेपाली मुद्रा 1.60 रुपियाँ कायम छ। यो विनिमय दर प्रणालीले नेपाली अर्थतन्त्र कमजोर बनाउँदै आएको अध्ययनहरूले देखाएको छ। यसले गर्दा अहिले एक्सचेन्ज रेमिट नै परिवर्तन गर्ने भन्दा पनि फिक्स गरिएको भारूसँगको विनिमय दरलाई गहन समीक्षा गर्न ढिला गर्न नहुने भनेका छन्। अहिलेको विनिमय दर प्रणालीको अर्थतन्त्रलाई नै गति दिने सम्मका बाधक बन्न सक्ने तर्क समेत यति बेला विज्ञहरूले दिँदै आएका छन्। भारूमा आएको उतार चढावका कारण र आधारमा नेपालका लागि अन्य देशको मुद्रासँगको विनिमय दर निर्धारण हुन्छ। भारतीय अर्थतन्त्र सबल भएको खण्डमा नेपाली मुद्रा पनि बलियो हुन्छ। भारतीय अर्थतन्त्र नकारात्मक भएको खण्डमा भारतीय मुद्रा अन्य मुद्राको तुलनामा कमजोर हुन्छ। त्यसको असर नेपाली रुपियाँ कमजोर हुन्छ। नेपाली मुद्रा अन्यसँग तुलना गर्दा विनिमय दर गर्दा स्वदेशी अर्थतन्त्र आएको उतार चढावले असर गर्दैन। उद्योगी निरन्तर श्रेष्ठ पनि विनिमय दर प्रणालीमा परिवर्तन गर्नुपर्ने बताउँछन्। ती दशक र लामो समयदेखि हामीले एक रुपियाँ भारू बराबर 160 नेरुको विनिमय दर चलाइरहेका छौँ, श्रेष्ठ भन्छन्। स्थिर राख्दा नेपालको अर्थतन्त्रको तुलनामा भारूको अर्थतन्त्र धेरै बदलाव आएको हुँदा त्यही दरमा पेग गरी प्रतिस्पर्धी बन्न सक्ने श्रेष्ठको भनाइ छ। त्यस्तो हुँदा पुनः मूल्याङ्कन गर्नुपर्ने श्रेष्ठले बताएका छन्। यस्तो अवधि परिवर्तन भएका सूचकमा पनि आधारमा पनि करिब 18 देखि 20% नेपाली रुपियाँ अवलम्ब मूल्य बढ्ने देखिन्छ। सरकारले अर्थतन्त्रमा देखिएका समस्या पहिचान तथा सुधारका लागि सुझाव पेश गर्न भन्दै सङ्गठित उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले पनि समेत हालको विनिमय दर प्रणालीको परिवर्तन आवश्यक रहेको बताएका छन्।
अहिलेको विनिमय दर प्रणाली परिवर्तन गरेर खुला कायम गरे भारु पनि नेपाली रुपियाँको तुलनामा बलियो हुन जान्छ। त्यो हुने बित्तिकै नेपालले भारतसँग अन्य देशबाट सस्तो दरमा आएको रकमहरू र आएको व्यापार व्यवसायहरू गर्न सजिलैसँग सक्दछ। आयोगको प्रतिवेदन अनुसार तुरुन्तै भन्दा तुरुन्तै अध्ययन गरेर परिवर्तन गर्नु उपयुक्त हुनेछ। विनिमय दर प्रणालीमा परिवर्तन गर्दा फाइदा सँगसँगै जोखिम पनि हुने भएकाले अहिले परिस्थिति परिवर्तनका लागि अनुकूल रहेको आयोग अध्यक्ष पूर्व सचिव रामेश्वर खनालले बताएका छन्। यसभन्दा अघि राष्ट्रिय योजना आयोगका लागि नेपाल राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले विनिमय दर प्रणालीका सन्दर्भमा अध्ययन गरेका थिए। थापाले अध्ययनको पछि चरम स्थिर विनिमय दर प्रणाली कायम राख्दै कानुनी सुधार गर्न पनि सुझाव दिएका थिए। यस्तो सुझावले अब नेपालमा कुनै पनि हालतमा अर्थतन्त्र बलियो नहुने बताएका छन्। अर्थतन्त्र बलियो हुनको लागि व्यवस्था परिवर्तन सँगसँगै अगाडि बढ्नुपर्ने समेत उनीहरूको धारणा रहेको छ।